स्वागत गर्न चाहन्छौँ हाम्रो ओन्ली नलेज च्यानलमा। आज हामीले 2082 निर्वाचन प्रहरीमा अथवा म्यादी प्रहरीमा सोधिने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको चौथो भाग लिएर आएका छौँ। अब सुरु गरौँ। 1 नम्बर, नेपालमा निर्वाचनको आचार संहिता कसले निर्माण गर्दछ? अप्सनमा नेपाल प्रहरी, निर्वाचन आयोग, गृह मन्त्रालय, नेपाल सरकार। यसको सही उत्तर रहेको छ ख नम्बरको निर्वाचन आयोगले गर्दछ। 2 नम्बर, गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? धादिङ, नुवाकोट, गोर्खा र रसुवा। यसको उत्तर रहेको छ घको रसुवामा पर्दछ। 3 नम्बर, नेपालको पहिलो प्रधानमन्त्री को हो? जङ्गबहादुर राणा, भीमसेन थापा, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी। यसको सही उत्तर हो भीमसेन थापा। डडेलधुरा जिल्लाको प्रहरी कार्यालय अथवा कार्यालय प्रमुख अथवा जिल्ला प्रहरी परिसरको प्रमुखको नाम के हो भनेको, जस्तो काठमाडौँमा प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापा छ, काभ्रेमा प्रहरी उपरीक्षक कोमल शाह छ। यस्तै गरी कुन कुन जिल्लामा कुन कुन एसपी साहब, डिएसपी साहब प्रमुख छ त्यो अपडेट गरेर हेर्नुहोला, कुन जिल्लाबाट हुनुहुन्छ त्यही जिल्लाको खोज्नुहोला। त्यसै गरी डडेलधुरा जिल्लाको प्रमुख जिल्ला अधिकारीको नाम के हो भनेको छ, जस्तो काठमाडौँको ईश्वरराज पोखरेल, धादिङको विजयराज सुवेदी। यसरी नै खोजेर यसको उत्तर पढ्नुहोला आफैले। र 6 नम्बरमा विश्वको सबैभन्दा अग्लो हिमाल कुन देशमा रहेको छ? चीन, भुटान, पाकिस्तान, नेपाल। र यसको उत्तर हो नेपालमा रहेको छ, जुन चाहिँ माउन्ट एभरेस्ट अथवा सगरमाथा हो। 7 नम्बर, फेवाताल कुन जिल्लामा रहेको छ? कास्की, तनहुँ, मनाङ, लमजुङ। र यसको उत्तर रहेको छ फेवाताल चाहिँ पोखरा अथवा कास्की जिल्लामा रहेको छ। 8 नम्बर, निर्वाचनको समयमा निर्वाचनमा खटिने म्यादी प्रहरीलाई के भनिन्छ? म्यादी प्रहरी, निर्वाचन प्रहरी, नेपाल प्रहरी, पर्यटन प्रहरी। यसको उत्तर रहेको छ ख नम्बरको निर्वाचन प्रहरी। 9, गाउँपालिका नभएको जिल्ला कतिवटा छन्? 5वटा, 3टा, 2टा, 4वटा। र यसको उत्तर रहेको छ खको 2वटा। 10 नम्बर, कोशी प्रदेशमा कतिवटा जिल्ला रहेको छ? कोशी प्रदेशमा 14वटा जिल्लाहरू रहेको छ। 11 नम्बर, निम्नमध्ये कुन मौलिक हक अन्तर्गत पर्दैन? सूचनाको हक, सन्तानको हक, सम्पत्तिको हक, सञ्चारको हक। र यसको सही उत्तर रहेको छ सन्तानको हक चाहिँ मौलिक हकमा पर्दैन। र 12 नम्बर, म्यादी प्रहरीको निर्देशन गर्ने कार्य कुन मन्त्रालय अन्तर्गत पर्दछ? 1 अर्थ मन्त्रालय, 2 रक्षा मन्त्रालय, 3 परराष्ट्र मन्त्रालय, 4 गृह मन्त्रालय। र यसको उत्तर रहेको छ गृह मन्त्रालय। 13 नम्बर, नेपालको राष्ट्रिय खेल कुन हो? क्रिकेट, फुटबल, डन्डीबियो, बास्केटबल। र यसको उत्तर रहेको छ नेपालको राष्ट्रिय खेल चाहिँ डन्डीबियो हो। 14 नम्बर, प्रहरीलाई खबर गर्न कुन नम्बर प्रयोग गरिन्छ? 103, 102, 100, 101। र यसको सही उत्तर रहेको छ ख नम्बरको 100 नम्बर चाहिँ प्रयोग गरिन्छ। 15 नम्बर, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? कोशी, मधेस, लुम्बिनी, कर्णाली। यसको सही उत्तर हो मधेस प्रदेश। 16मा नेपाल प्रहरीको स्थापना कहिले भयो? 20 2020, 2020, 2016, 2014, 2012। र यसको सही उत्तर हो घ नम्बरको 2012। 17, निर्वाचन प्रहरी हुनको लागि पुरुषको तौल कति हुनुपर्दछ? 50, 55, 42, 48। र यसको सही उत्तर हो 50 केजी हुनु पर्दछ। निर्वाचनमा मतदाताले मत सङ्केत गर्नको लागि कस्तो चिन्हको छाप प्रयोग गर्छन्? निशान छाप, औँठा छाप, स्वस्तिक चिन्ह, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ग नम्बरको स्वस्तिक चिन्ह प्रयोग गर्दछ। 19 नम्बरमा नेपाल प्रहरीको सब इन्सपेक्टरलाई नेपालीमा के भनिन्छ? प्रहरी निरीक्षक, प्रहरी हवलदार, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक। र यसको उत्तर रहेको छ प्रहरी नायब निरीक्षक। र 20 नम्बरमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे। यसको सही उत्तर हो भक्तपुर। यति भन्दै आजको यस भागमा निर्वाचन प्रहरीमा सोधिने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो यहीँ अन्त्य गर्दै हामी पुनः अर्को भागमा आउने बाचा गर्दै अहिलेलाई छुट्छौँ र हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई सपोर्ट पनि गरिदिनु अनुरोध गर्दै अहिले हामी बिदा हुन्छौँ। नमस्कार।